तेरिको ढुङ्गा नहान्नु भनेको यार।
दर्शक नमस्कार सम्पूर्णलाई रिम्पा अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। म भीम राई फेरि पनि तपाईहरु माझमा हामीसँग पूर्व लडाकु, पूर्व कमान्डर लिम्बुवान कमान्डर मणि थेगिम चाहिँ हामी उपस्थित गराइसकेका छौँ र उहाँले विशेष गरी मुकुम्लुङ सम्बन्धी कुराहरू चाहिँ तपाईहरु माझमा चाहिँ जानकारी गराइराख्नु भएको छ। र योभन्दा अगाडिको कुरामा हामीले चाहिँ विशेष गरी पदम चेन्जी माबोको जुन घटनाको बारेमा उहाँले केही कुरा भन्नुभएको थियो। उहाँ चाहिँ निकट उहाँको नजिकको मान्छे पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ र आज चाहिँ हिजो मात्र भएको मुकुमलुङमा हिजो मात्र भएको मुठभेड जुन तपाईँ आन्दोलनकारी र सुरक्षाकर्मी बीच चाहिँ झगडा भएको थियो हैन, त्यो कुराको बारेमा उहाँले केही कुरा जानकारी गराउँदै हुनुहुन्छ। विशेष गरी मणि थेगिमलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, सेवारो, नमस्ते।
आरामै हुनुहुन्छ नि?
आरामै छु।
अनि तपाईँको हिजो मात्र तपाईँको एकदमै फेरि पनि विकराल अवस्था आयो मुकुमलुङ क्षेत्रमा हैन, त्यसको लागि आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? अब
होइन, अब त्यो विकराल अवस्था त उनीहरूले सिर्जना गरेको नि, हामीले गरेको होइन क्या। हामी त नो केबल कार पक्षको मान्छे हो क्या। हामीले चाहिँ केबल कार खारेज हुनुपर्छ न, हामी वर्षौँ भइसक्यो त हामीले आवाज उठाएको। अहिले त हामी
होइन, शान्तिपूर्ण आन्दोलन गर्दैछौँ भनेर चाहिँ निषेधित क्षेत्रमा पनि जबरजस्ती गइसकेपछि त्यो मुठभेड त्यो खालको विकराल अवस्था त आउँछ नि, होइन र?
होइन, तिनीहरूको चाहिँ के त्यो मुकुमलुङमा चाहिँ के भएर चाहिँ त्यहाँ उनीहरूको के अरे यो के भन्छ शान्ति क्षेत्रमा चाहिँ उनीहरूको चाहिँ अब निषेधित क्षेत्र चाहिँ कसरी हुन्छ त्यो एउटा जङ्गलमा के उनीहरूले किन चाहिँ त्यहाँ निषेधित क्षेत्र बनायो?
हजुर हजुर,
हामीले होइन, त्यो काम गर्दाखेरि कहाँ हुन्छ निषेधित क्षेत्र?
उहाँले काम गर्दै गरेको ठाउँमा काम
उनीहरूको मनमा के जे पायो त्यही गरेर हुन्छ।
होइन, तपाईँहरूको जुन पहिलो वार्तामा चाहिँ तपाईँहरूको पारित के कस्तो भयो भनेदेखि काम चाहिँ गर्दै गर्ने, काम चाहिँ भइराखोस्, हामी वार्ता गर्दै जाउँ भन्ने खालको कुरा गर्नुभएको थियो नि त। त्यो कारणले गर्दाखेरि काम भइराखेको ठाउँमा पनि तपाईँहरू जुन आन्दोलनकारीहरू जाँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ रोकछेक गर्दै गर्दाखेरि चाहिँ त्यस्तो मुठभेड भएको कुरा भन्ने कुरा आइरहेको छ नि त।
होइन, अब वार्ता त भयो, तर अब के को वार्ता, किन उनीहरूसँग वार्ता गर्ने?
पहिलो वार्तामा त काम चाहिँ भइराखोस्, त्यहाँदेखि मासतिर चाहिँ नजानु होला, जुन भइराखेको ठाउँमा काम चाहिँ भइराखोस् भन्ने कुरा चाहिँ वार्तामा तपाईँहरूको जुन सम्झौता त भएको हो कि होइन त?
होइन, त्यो यस्तो हो, काम गर्ने भन्ने सहमति भएको, तर अब वार्तै अब हाम्रो चाहिँ भङ्ग भइसक्यो नि त यिनीहरूसँग। हामी वार्ता गर्दैनौँ न, अहिलेसम्म देख्नु भएको छ नि तपाईँले।
अब त्यसो भए तपाईँहरू वार्ता नगरिकन तपाईँहरू अब मारकाट गर्नतिर लाग्नुभयो।
होइन, उनीहरू हिजो ब्याक भएको छ। अब यहाँ वार्ताको सहित वातावरण बनाउँछ र उनीहरूले है।
हजुर, ए भनेपछि हिजोको जुन तपाईँहरूको मुठभेड पछि के अरे तपाईँको जुन काम गर्ने ठाउँमा चाहिँ उहाँहरू ब्याक फर्किसक्नुभयो।
होइन, उनीहरू भागिसक्यो नि त्यहाँदेखि। त्यो दुई चार पैसा दिएर मान्छेलाई प्रयोग गरेर झोल्यालाई त्यहाँ लगेर काम गराएर हुन्छ,
त्यहाँ काम गराइरहेको ठाउँमा जति पनि कामदारहरू मजदुरहरू छन् तिनीहरू ब्याक भइसक्यो, त्यहाँ मात्र बाँकी सुरक्षाकर्मीहरू मात्र हुनुहुन्छ।
भइसक्यो। उनीहरूको क्याम्प मात्रै छ, अब त्यो पनि केही दिनपछि अब हट्छ।
केही दिनको लागि मात्र उहाँले चाहिँ केही स्थगित गर्नुभएको हो कि यो सधैँको लागि फर्किनु भएको के लाग्छ?
होइन, अब त्यो त तपाईँले देख्नुहुन्छ भोलि के हुन्छ भने त्यहाँ अहिले काम गर्ने जो जो उनीहरूको कम्पनीको मान्छेहरू ब्याक भयो।
हजुर
अब जस्तै सरकार पक्षबाट त्यहाँ एउटा सुरक्षा निकायलाई राखेको छ होइन, क्याम्प बना, त्यो हटाउनु पनि त उनीहरूको संरचना होला, याद कुरो होला नि त उनीहरूको।
हजुर हजुर
त्यो चाहिँ अब एकैचोटि हट्नु पनि सम्भव छैन, दुई चार दिन लाग्छ, उनीहरू हट्छ।
हजुर,
त्यसरी बुझ्नुहोस् तपाईँ, नो केबल कार भनेको अब केबल कार बन्दैन त्यहाँ। त्यसरी
त्यहाँको कतिपय प्रमुखहरू नै हुनुहुन्छ होइन, जस्तै अब योगेश भट्टराई माननीय त्यहाँ त्यो क्षेत्रको माननीय हुनुहुन्छ, उहाँ पनि लागि पर्नुभएको छ केबल कार बनाउनै पर्छ भनेर। त्यहाँको चाहिँ तपाईँको मेयरदेखि लिएर इत्यादि चाहिँ व्यक्तिहरू चाहिँ प्रमुख व्यक्तिहरू नै लागि पर्नु भएको छ, केबल कार बन्नुपर्छ, यो विकासको एउटा चाहिँ नमुना हो। हामी विकास गर्नको लागि एकैचोटि चाहिँ विकास हुँदैन, एउटा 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 गर्दै विकास चाहिँ अगाडि बढ्नुपर्छ। अहिले केबल कार आयो, भोलिको दिनमा हस्पिटल आउँछ, पर्सिको दिनमा तपाईँको पुल आउला होइन। त्यो खालको यो विकास जुन निरन्तर विश्वमा जुनै पनि ठाउँमा चाहिँ विकास हुँदै गर्दाखेरि यस्तो समस्याहरू आउँछन्, आउँदै गर्दाखेरि हामी डराउनुहुन्न, हामी पछि पर्नुहुन्न, जसरी भए पनि केबल कार लाउनै पर्छ भन्ने खालको माननीयको कुरा पनि हामीले सुनेका छौँ, हो कि होइन? त्यो कारणले गर्दाखेरि पछिल्लो चरणमा हिजो अस्तिको जुन तपाईँको त्यहाँ प्रक्रिया हेर्दै गर्दाखेरि त्यहाँ धेरैजना रकम चेम्जोङदेखि लिएर तपाईँको राजेन्द्र महतदेखि लिएर उहाँको आफ्नो आफ्नो चाहिँ जुन आन्दोलनकारीहरू चाहिँ उहाँले चाहिँ विरोध प्रदर्शन गर्दै फेरि पनि नो केबल कार भनेर जानुभएको थियो। कारण उनीहरूकै सपोर्टले गर्दाखेरि चाहिँ उहाँहरू कामदारहरू ब्याक भएको कि कस्तो लाग्छ तपाईँलाई?
त्यस्तो होइन। अब हाम्रो माननीय के अरे योगेश भट्टराईज्यूले के बोल्नुहुन्छ उहाँको व्यक्तिगत कुरो हो। उहाँले त्यही ठाउँको जनताले मत दिएर जिताएको हो। अब फेरि उहाँले त्यस्तो मत पाउनुहुन्न। र अब अहिलेको जुन हाम्रो आन्दोलनमा हाम्रो रकम चेम्जोङदेखि लिएर राजेन्द्र महतोदेखि लिएर सबै अग्रज नेताहरू पुग्नु भएको छ।
हजुर।
उहाँहरू गएर आन्दोलन ब्याक भएको होइन क्या। जस्तै केबुल कार निर्माण ब्याक भएको, यो त हाम्रो मुद्दा। उहाँले त उहाँहरू हाम्रो नेतृत्व भएर गरेर जानुभयो, उहाँलाई सपोर्ट गर्ने हाम्रो हजारौँ मान्छे पुगेछ नि त त्यहाँ। त्यो भएर पनि उनीहरूको के छ भने अहिले आएर चौतर्फी यो दबाब उनीहरूले खेपिरहेको छ। किनभने उनीहरू सही काम गरेको छ, गलत काम गरेको छ नि त। गलत काम गरेपछि चौतर्फी दबाब आयो, सबैले उनीहरूको विरोध गरेपछि उनीहरू बाध्य हुन्छ। र यो केबुल कार कुनै पनि हालतमा बन्दैन, यति तपाईँ बुझ्नुहोस्। बने पनि यो 2-4 दिन काम गर्ला, फेरि यस्तै हुन्छ। त्योभन्दा जुन मुकुम्लुङ क्षेत्रलाई शान्तिपूर्ण क्षेत्र बनाउने हो भने राज्यको तर्फबाट यिनीहरूको कम्पनी सबै फर्काउनुपर्छ क्या।
हजुर। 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 तपाईँको जति पनि मुकुम्लुङ क्षेत्रको जुन कार्य समिति छ होइन, मुकुम्लुङलाई चाहिँ जोगाउनु पर्छ भन्ने कार्य समितिहरूसँग प्रत्यक्ष रूपले कन्ट्याक्टमा हुनुहुन्छ, तपाईँ कुरा गर्दै हुनुहुन्छ, त्यहाँको जानकारीहरू लिँदै हुनुहुन्छ नि तपाईँ?
म छु साथीहरूसँग कन्ट्याक्टमा छु होइन।
अनि तपाईँको जुन पदम चेन्जी माबोलाई चाहिँ धसो लगाइएको दलिएको कुरामा काण्ड चाहिँ कहाँ पुगेको छ?
अब यस्तो छ, उहाँ कानुनी प्रक्रियामा जानु भएको छ।
हजुर।
अभद्र व्यवहारको मुद्दा दर्ता गरेर केही साथीहरू पक्राउनु परिसक्नु भएको छ होइन। केही साथीहरूलाई अब पक्राउ
ए भनेपछि केही साथीहरू, कतिजना साथीहरू, केही साथीहरू,
एकजना जति पर्नु भएको छ,
एकजना मात्र, एकजना पर्नुभएको छ, उहाँ हिरासतमै हुनुहुन्छ।
एकजना पर्नु भएको छ।
हजुर।
अब अरू साथीहरूको खोजी गरिरहेको छ। तर के छ भने होइन
होइन, योभन्दा अगाडिको जानकारी अनुसार त 8जनालाई चाहिँ विशेष गरी पक्रिने भन्ने कुराहरू आइरहेको थियो नि त, 8जना।
त्यो त उनीहरूको पक्राउ पुर्जी जारी गरेको हो।
हजुर।
तर पक्राउ चाहिँ हाम्रो सुमन चेम्जोङजीलाई चाहिँ पक्रिनु भएको छ।
एकजना मात्र। हजुर।
अब नेपालको यस्तै छ कानुन।
हजुर।
त्यही मुकुम्लुङमा छातीमा गोली हान्ने चाहिँ अहिले छाती फुलाएर हिँडिरहेछ।
हजुर।
जब एउटा अराजक मान्छेलाई कालो मोसो दल्ला चाहिँ राज्यले चाहिँ खोजी खोजी पक्रिरहेको छ।
हजुर।
यस्तो राज्यले हामीलाई दमन गरिरहेको छ अहिले पनि।
कति सञ्जालहरूमा चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आइराखेका छन् भनेदेखि होइन, कति अब एकतर्फी चाहिँ तपाईँको चाहिँ मुकुम्लुङमा केबुल कार बनाउनु पर्छ, अर्को तर्फीले मुकुम्लुङमा चाहिँ केबुल कार बनाउनु हुँदैन, त्योभन्दा चाहिँ अरू कुरा आवश्यकता कुरा त्यहाँ जुन आवश्यकता केबुल कार बनाउनु पर्ला त्यो भनेको पछिको कुरा हो, तर त्यहाँ मेन आवश्यकता भनेको तपाईँको पुल, हस्पिटलदेखि लिएर शिक्षा क्षेत्रदेखि लिएर होइन विभिन्न विविध क्षेत्रमा चाहिँ समस्या छ, ती कुराहरूको चाहिँ बाटोघाटोदेखि लिएर इत्यादि कुरा चाहिँ विकास गर्नुपर्छ पहिला भन्ने खालको कुरा आइराखेको छ होइन। सो कति मान्छेले चाहिँ केबुल कारै बनाउनु पर्छ, केबुल कार बनिसकेपछि बिस्तारै अरू गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आइराखेको छ। अझै पनि त्यो कुरा तपाईँ भन्नुहुन्छ, तपाईँको पक्षदेखि भन्नुहुन्छ cable car no cable car बन्दै बन्दैन कुनै पनि हालतमा भन्नुहुन्छ होइन। जुन केबुल कार पक्षको व्यक्तिहरूले चाहिँ के हुन्छ जसरी पनि बन्छ भन्ने खालको कुराहरू आइरहेको छ होइन। यो तपाईँले के लाग्छ त, तपाईँको यो केबुल कार सुरुवातमा लागेर के त्यहाँ अरू विकासै हुँदैन भन्ने तपाईँलाई लाग्छ त?
होइन, यस्तो केबुल कार बनाउँदाखेरि विकास हुन्छ भन्ने कुरो होइन क्या। अब तपाईँको विकासको काम गर्ने त त्यहाँ धेरै छ। तपाईँ जानु भएको छैन, एकचोटि आफै गएर त्यहाँ निरीक्षण गर्नुहोस् है, कति विकास भएको छ। तर यो केबुल कार भनेको चाहिँ त्यहाँको कुण्डले मुण्डले त्यो पार्टीको झोलेहरूले चाहिँ कमिसन खाएर चन्द्र ढकालले पैसा दिएर तिनीहरूलाई किनेर अझै र्याली पनि निकाल्यो अस्ति देख्नुभयो नि होइन।
हजुर। होइन, यस्तो हो नि त, तपाईँको विकास त विकास हो नि त केबुल कार।
यहाँ सुन्नुहोस् न, केबुल कार बनाउँदा त्यहाँ के विकास हुन्छ? ल मुकुम्लुङ जानुको लागि के केबुल कार चढ्दा मात्रै माथि गएर दर्शन गर्नु सक्छ त मान्छेले?
होइन, केबुल कार बनिसकेपछि त्यहाँको तपाईँको एउटा हुन्छ ताप्लेजुङमा चाहिँ केबुल कार बनेको छ, त्यहाँ चाहिँ तपाईँको पाथिभरा या त मुकुमलुङ मन्दिरमा चाहिँ अब दर्शन गर्दाखेरि चाहिँ उहाँले सहज भइसकेपछि होइन, कहिले पनि अलिकति असहाय चाहिँ तपाईँको वृद्धदेखि लिएर इत्यादि व्यक्तिहरू पनि जान सक्ने भयो, विभिन्न देश विदेशका पर्यटकहरू भित्रिने भए, हो कि होइन? त्यो पनि त छ नि त एउटा।
होइन, अब पर्यटक त भित्रिरहेछ, दर्शन गरिरहेछ तपाईँको, होइन
अहिले त कति तपाईँको दर्शन गर्नका लागि असहाय व्यक्तिहरू जान एकदम कठिन भइरहेको छ, हो कि होइन? हिँड्नका लागि।
त्यस्तो छैन, त्यस्तो छैन। जस्तो जो जो सक्नुहुन्न उहाँलाई चाहिँ व्यवस्था गरेको छ, समितिले नै व्यवस्था छ, जस्तै उहाँलाई बोक्ने व्यवस्था गरेको छ, सबै कुरो गरेको छ।
हजुर
तर केबुल कार भनेको चाहिँ यो जस्तै हाम्रो आस्थामाथि नै, पहिचानमाथि नै यिनीहरूले चाहिँ मास्नु खोजिरहेछ क्या।
हजुर
यिनीहरू दुई चारजना यहाँको साथी भाइहरूले किनेर यहाँको झोलेहरूलाई पैसा दिएर आश्वासन दिएर मैले बारम्बार यिनीहरूलाई सायद सेयर पनि दिएको होला होइन, उनीहरूको भित्री सम्झौता।
हजुर हजुर हजुर।
त्यो भएर दुई चारजना चाहिँ बनाउनु पर्छ, विकास गर्नु। ल केबुल कार बनाउँदा के विकास भयो त? यो बुझ्नुहोस्।
होइन, मैले अघि नै भनिसकेँ नि, केबुल कार बन्दै गर्दाखेरि त्यहाँ चाहिँ विशेष गरी चाहिँ तपाईँको पर्यटकहरू भित्रिने भयो होइन, अझै पनि भक्तजनहरू बढ्ने भयो होइन। पदम चेन्जी मेबोले समेत उहाँको प्रोफाइलदेखि माबोले समेत उहाँले उहाँको प्रोफाइलदेखि कस्तो खालको कुरा ल्याउनु भएको छ भनेदेखि अहिले 10,000 भक्तजनहरू आइरहेको छ भनेदेखि केबुल कार लागिसकेपछि 30,000 भक्तजनहरू त्यहाँ भित्रिन्छन् होइन, वर्षमा या त महिनामा, हो कि होइन?
त्यो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
अनि त्यो भइसकेपछि त्यो त्यहाँको व्यापार व्यवसायदेखि लिएर इत्यादि, अनि त्यहाँको जति पनि मजदुरहरूले पनि काम त पाउने भयो नि त, घुमाउने डुलाउनेदेखि लिएर उनीहरूलाई।
अहिले होइन, यस्तो व्यापार व्यवसाय, हाम्रो व्यापार व्यवसायको कुरै होइन, हाम्रो अस्तित्व पहिचान, हाम्रो आस्था जुन मुकुमलुङ भन्ने छ माथि त
हजुर, होइन, मुकुमलुङ नै मास्ने त होइन होला, त्यहाँ जानको लागि सहज बाटो पो बनाउने होला त।
सहज मैले अस्ति नै भनेको छु, जस्तै हामी मुकुमलुङमा जाँदा कान्छी मुकुमलुङ तल फेदीमा, माथिल्लो फेदीमा छ, त्यहाँ दर्शन नगरी माथि जानु हुँदैन भन्ने हाम्रो पहिल्यैदेखि होइन को भनेहरू छ।
हजुर हजुर हजुर
जस्तै त्यहाँ हामीले दर्शन गरेर गयौँ भने माथि जेठी मुकुमलुङमा गएपछि हाम्रो जस्तै इच्छाहरू भयो, आकाङ्क्षाहरू पुरा हुँदैन भन्ने भनेछ।
हजुर हजुर हजुर
अनि केबुल कारदेखि त त्यहाँ त तल भने त ठिक छ बनाउँछ भने त्यहाँसम्म बनाऊ, तल फेरिसम्म बनाऊ, त्यहाँदेखि माथि चाहिँ यस्तो यस्तो हाम्रो भएको हुनाले यहाँ चाहिँ मिल्दैन भनेर यो भनेको छौँ।
हजुर हजुर हजुर।
तर अब के छ भने
भनेपछि तलदेखि चाहिँ बनाउनु दिने तपाईँहरूको योजना,
हाम्रो ठिक छ तल दिने, हामीले आफूले फेरिसँग बनाऊ भनेर अस्ति पनि दिएको हो।
भनेपछि तपाईँहरूसँग जुन सङ्घर्ष समितिसँग चाहिँ वार्तामा बसेर होइन लाउनु मिल्ने ठाउँसम्म चाहिँ केबुल कार लाउनु पर्यो भनेदेखि हामी दिने भन्ने तपाईँहरूको कुरो।
तल बनाउँदा हुन्छ त, त्यो फरक भएन, फुङ्लिनदेखि गर्दा भयो, सुके टारदेखि गर्दा भयो, तर त्यहाँदेखि माथि चाहिँ हुँदैन भन्ने हाम्रो हो क्या।
हजुर हजुर हजुर। दर्शकवृन्द सम्पूर्णमा फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला र तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम पनि लेख्नुहोला र तपाईँहरूको प्रतिक्रियाहरू दिँदै गर्नुहोला। हामीले फेरि पनि भिडियो बनाउँदै गर्दाखेरि हामीले तपाईँहरूको प्रतिक्रिया अनुरूप हामी भिडियोहरू बनाउने नै छौँ र हामी समयको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ मणि थेगिम सर होइन। सो अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ त, मुकुमलुङमा केबुल कार लाउनै हुन्न होइन भन्नेतिरै तपाईँ हुनुहुन्छ त्यो 100% होइन। र हिजो अस्तिको दिन जुन मुठभेड भएको थियो त्यति बेला कतिजना घाइते भए, के छ यो एकचोटि आम नेपालीहरूलाई तपाईँहरू जानकारी गराउनुहोस्, त्यहाँको अवस्था कस्तो छ अन्तिममा जानकारी गराउनुहोस्।
अब हिजो 2-3 बजेतिर मुटुको झडप भएको हो।
हजुर हजुर
सुन्नमा आएछ प्रहरी पक्षबाट 11जना, यता आन्दोलनदेखि 1जना, 12जना।
हजुर।
तर अब यथार्थ कुरो मैले
ए सुरक्षाकर्मीहरू कतिजना?
घाइते होइन त्यो भन्छ, अब मिडियाको पनि उनीहरूको मिडियाले भनेको, तर उनीहरू त्यहाँदेखि ब्याक भइसकेको छ।
11 जना। हजुर।
अब करिब करिब
होइन, प्रत्यक्ष रूपले पनि त्यहाँ देख्न पाइन्छ नि त, मिडियाले भनेको मात्र त होइन होला।
पाइन्छ।
पाइन्छ, तर अब कुरो के भने
त्यहाँको माहौल हेर्दै गर्दाखेरि त केही घाइते चाहिँ भएकै छन् होइन?
होइन, घाइते भएको छ
11 जना घाइते सुरक्षाकर्मीहरू अनि आन्दोलनकारीहरू एकजना, रगतै बगेको, रगतको खोलै बगेको भन्ने कुराहरू पनि सुनिन्छ।
सुरक्षाकर्मी 11 जना भन्ने छ, तर अब
कस्तो छ तपाईँ के भन्नु?
होइन, अब त्यो घाइते भएपछि त नर्मल हुँदैन नि त। त्यो डन्ठा, अब डन्ठा खाने त कति छ त्यो होइन, गनेर साध्य हुँदैन, तर गम्भीर चाहिँ क्या त्यस्तोलाई चाहिँ घाइते भन्छ, नर्मलै भनिँदैन क्या।
हजुर हजुर। अन्तिम अन्तिम भन्दा भन्दै अब अन्तिममा फेरि पनि एउटा प्रश्न सोधेँ मैले, जुन टिचिङमा राख्नुभएको गोली लागेका व्यक्तिहरूको बारेमा थोरै जानकारी गराउनुहोस् न। कतिजना डिस्चार्ज हुनुभयो, कतिजना डिस्चार्ज हुन बाँकी छ र उहाँको अवस्थाको बारेमा अन्तिममा।
होइन, टिचिङमा अब अहिले 2जना डिस्चार्ज भइसकेको छ, क्लबमा छ।
हजुर हजुर
अब एकजना हेमबहादुर सुक्सभा भन्ने घाइते चाहिँ टिचिङमै हुनुहुन्छ होइन, उहाँको पनि अपरेसन दोस्रो अपरेसन गरेको चार दिन जति भयो, 4-5 दिन भयो भनौँ न।
हजुर।
अब उहाँलाई डिस्चार्ज गर्न बाँकी छ, एकजना बाँकी छ।
ए, एकजना बाँकी हो। उहाँले कहिले त्यो डिस्चार्ज हुन्छ, अवस्था कस्तो छ?
उहाँको लाग्ला, किनभने हड्डी पुरै धुलो भएको छ होइन फिलामा, त्यो हड्डी त जोडिनु पऱ्यो नि त, घरमा लगेर त उपचार हुँदैन होला होइन, हस्पिटलले नै राखेर गर्नुपर्छ।
ए पुरै। हजुर, उपचार गर्नुपर्छ।
त्यस्तो छ अवस्था अहिलेको।
ल धन्यवाद छ। मुकुम्लुङ सम्बन्धीको जति पनि भइराखेको वर्तमान जानकारी तपाईँले दिनुभयो त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद। हामी समय अनुकूल मिलाएर फेरि पनि मुकुम्लुङ सम्बन्धी आम नेपालीहरू माझमा तपाईँ मार्फत जानकारी गराउनेछौँ पक्कै पनि। र हाम्रो पाथिभरा मुकुम्लुङले चाहिँ सबैको रक्षा गरून् नेपालीहरूको, र वार्ता टोली र विशेष गरी जुन व्यवसाय टोली को वार्ताहरू पनि मिलोस्, सफल होस्, शुभकामना दिँदै अहिलेको लागि हामी छुट्छौँ।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।